तपाईहरुको पार्टीको सभासद प्रमोस्कर ब्लोनले लक्ष्मी भण्डारको पैसा थाप्ने सबै दिदीबहिनीहरू चाहिँ दलाल हो भनेर भन्दैछ। के त्यसमा तपाईहरुले प्रश्न तेर्साउनु भएन? हामी कसरी दलाल भयौँ भन्नु भएन? अन्य पार्टीको दिदीबहिनीहरूलाई त भने भने तपाईहरुले पनि त थाप्नु हुँदैछ, त्यो पैसा त तपाईहरुले पनि त खानु हुँदैछ भनिसकेपछि सबैभन्दा पहिला त तपाईहरुलाई पो दलाल भन्दैछ यहाँ। कुरा बुझ्नुहोस् है, कुरा बुझ्नुहोस्। सत्यलाई सत्य हो भनेर स्वीकार्नु सक्नुपर्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा चाहिँ के नारी दिदीबहिनीहरू छैनन् र? त्यही भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभासद प्रमोस्कर ब्लोनले जसले लक्ष्मी भण्डारको पैसा 1000, 1200, त्यो एउटा गभर्मेन्ट एउटा फेसिलिटी जुन सरकारी सहुलियत प्राप्त गरिरहनु भएको छ, उहाँहरू सबै दलाल हो भनेर भन्दैछन्। भनेपछि त उसले त अन्य पार्टीको नारी दिदीबहिनीहरूलाई भन्दाखेरि त सबैभन्दा पहिला त उसले आफ्नो पार्टीको दिदीबहिनीहरूलाई पो यहाँ त दलालहरू भनेर भन्दैछ त। कानमा तेल हालेर बस्नुभएको कि सत्य पचाउनु जानिसकेको छ तपाईँहरूले? प्रश्न गर्नुभयो तपाईँको आफ्नो सभासद प्रमोस्कर ब्लोनलाई? नारी दिदीबहिनी भनेपछि सबै आयो। उहाँले अन्य पार्टीको विपक्षी दलको नारी दिदीबहिनीहरूलाई भन्नुभन्दा पहिला त आफ्नै पार्टीको दिदीबहिनीहरूलाई पनि भनिरहेका छन्, किनकि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हुने नारी दिदीबहिनीहरूले के लक्ष्मी भण्डारको पैसा खाएको छैन होला र? उहाँहरूले त्यो प्राप्त गरेको छैन होला र? यसमा त कुनै पार्टी दल, कुनै पनि राजनीतिक दललाई नहेरिकन सबै सबैलाई दिँदैछ। तपाईँहरूले प्रश्न गर्नु भएन तपाईँकै सभासदलाई? नारी दिदीबहिनी भनेपछि सबै आयो, सम्पूर्ण आयो। र उसले त कसैलाई औँल्याउने हातले, औँलाले आफैतर्फ इसारा गरिरहेको जस्तो बुझिन्छ नि यहाँ। तपाईँहरूको आफ्नै पार्टीको दिदीबहिनीहरू दलाल हो भनेर भन्दैछ, किनकि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी दिदीबहिनीहरूले पनि यो सहुलियतको फाइदा उठाइरहेको छ। भनिसकेपछि लक्ष्मी भण्डारको पैसा त उनीहरूले पनि थापिरहेका छन् अनि अन्यले पनि थापिरहेका छन्। जुन नारी दिदीबहिनीहरूले जुन सहुलियत लिइरहेको छ नि, उसको गोजीको पैसा दिएको होइन है, उसको गोजीको पैसा दिएको जस्तो कुरा गर्दैछ। भनिसकेपछि त उसले त तपाईँहरूकै आफ्नै पार्टीको दिदीबहिनी, नारी दिदीबहिनीहरूलाई पनि दलाल भनेर भन्दैछन्। याद गर्नुभयो के? कानमा तेल हालेर नबस्नुहोस् है, सत्य कुरालाई सत्य भन्नु सिक्नुहोस् अनि जवाब माग्नुहोस्, उसले किन त्यस्तो भन्दैछन् त? नारी दिदीबहिनी भनिसकेपछि विपक्षी दलको नारी दिदीबहिनी मात्र आउँदैन, सबै सबै आउँछ। अनि यो सहुलियत चाहिँ विपक्षी दलकोहरूले मात्रै यो सहुलियतको फाइदा उठाएको छैन है, तपाईँहरूले पनि यो प्राप्त गरिरहनु भएको छ 1000, 1200 भए पनि। अनि भनिन्छ नि, एउटा औँलाले कसैलाई औँल्याउँछ भने चारवटा औँला आफूतर्फ हुन्छ भनेर। त्यस्तै गर्दैछ है सभासद प्रमोस्कर ब्लोनले, तपाईँहरूलाई नै औँलाइरहेको छ नि, नारी दिदीबहिनीहरू चाहिँ दलाल हो भनेर। राम्रोसँग सुन्नुहोस् अनि बुझ्नुहोस्।